किडनी पेसेन्ट सीता राई जो यहाँनिर यस क्षेत्रको हुनुहुन्छ, घैयाबारी नयाँ कमान मिरिक महकुमा अन्तर्गत, उहाँको उपचारको निम्ति सबैले अहिले अगाडि बढिरहेको समयमा यति बेला घैयाबारी नयाँ कमानका युवाहरू पनि एकमुष्ट भएर अगाडि आएका छन् र यही प्रसङ्गमा आज च्यारिटी म्युजिकल फेस्ट एउटा इभेन्ट उहाँले अर्गनाइज गरिराख्नु भएको छ। केवल किडनी पेसेन्ट एवं मृगौला रोगीलाई नयाँ जीवन दिनको निम्ति उहाँले यो पहल सुरु गर्नुभएको छ र यति बेला हामी छौँ यस भेन्यूमा। तपाईँले यता लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ, यहाँनिर अहिले प्रोग्रामको एउटा प्रिपेरेसन्स भइरहेको छ र यहाँनिर हाम्रो ब्याकग्राउन्डमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर डोनेसन ड्राइभ चलिरहेको छ। यहाँको युवाहरू द्वारा किडनी पेसेन्टलाई नयाँ जीवन दिनको निम्ति यो पहल सुरु भइरहेको छ। यति बेला हामी क्यामेरा पर्सन विनोद वाल्मिकीको साथमा यहाँनिर ग्राउन्ड जिरो रिपोर्टिङ गरिरहेको छौँ र च्यारिटी म्युजिकल फेस्टको साथसाथमै यता डोनेसन ड्राइभ चलिरहेको छ र यहाँनिर अर्गनाइजिङ कमिटी मेम्बर्सहरू पनि हुनुहुन्छ। यहाँनिर हामी उहाँसँग कुरा गर्नेछौँ र यहाँनिर हाम्रा जिपी मेम्बर आदेश राई साथै यहाँनिर अर्गनाइजिङ कमिटीका एक्टिभ मेम्बर्स उहाँहरूको पहलमा नै आजको यो विशेष इभेन्ट भएको हो। र यो भाइ, यो आजको विशेष तपाईँको कस्तो सोच लिएर त्यो गर्नुभएको छ?
सर्वप्रथम नमस्कार। म सौरेनी ग्राम पञ्चायत 1 संसद 12 मेम्बर आदेश राई। र विशेष गरी आज हाम्रो यो जुन चाहिँ हामीले प्रोग्राम अर्गनाइज गरेको छौँ, यसको सबैभन्दा पहिला हाम्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि हाम्रो जुन चाहिँ पलङबारी निवासी छ, पलङबारी सुश्री श्रीमती सीता राईज्यू, उहाँ अहिले मृगौला रोगले अलिक ग्रस्त हुनुहुन्छ र उहाँको हामीले आर्थिक स्थितिलाई केही सुधार गरौँ अथवा उहाँको स्वास्थ्यलाई अलिकति हामीले सुधार गरौँ भन्ने एउटा हाम्रो हेतुले, त्यस हेतुले चाहिँ हामीले आजको दिनमा चाहिँ यो एउटा कार्यक्रम अर्गनाइज गरेको छौँ। र विशेष गरी यसमा हामीलाई सबैभन्दा ठुलो सहयोग अथवा उहाँकै पहल भनौँ है, हाम्रो श्रद्धेय दाई श्री आदरणीय हाम्रो पिङ्कु गुरुङज्यू हुनुहुन्छ जो इजरायलमा कार्यरत हुनुहुन्थ्यो। उहाँको विशेष ठुलो पहल, उहाँलाई नै हामी विशेष हाम्रो सम्पूर्ण ग्रामवासीकै क्षेत्रबाट तर्फबाट नै उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँकै आजको यो मुख्य पहल थियो र नै आजको दिनमा हामीले यो काम कार्य गर्न सफल भएका छौँ। र विशेष गरी हाम्रो विशेष उद्देश्य चाहिँ त्यही थियो। र आज हाम्रो जुन चाहिँ यो प्रोग्राम छ, प्रोग्रामको विशेष हाम्रो थिम चाहिँ के छ भन्दाखेरि the gift of change। हाम्रो यो विशेष यही थिमलाई चाहिँ हामीले फलो गरेर आजको दिनमा हामीले कार्यक्रम गरेको छौँ। र जतिजना पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई यस कार्यक्रमको मजा लिनुको साथसाथै हाम्रो जो मृगौला रोगी बिमारी जो हुनुहुन्छ, उहाँको आर्थिक सुधारको लागि केही हदसम्म तपाईँहरूले आर्थिक सहयोग पनि गरिदिनुहुन्छ भन्ने विशेष हामी यस आयोजक समितिको तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ। र विशेष गरी हाम्रो जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, भोइस अफ मिरिक, यस्तै गरी हाम्रो मिरिकको सेरोफेरो, साथै अन्य हाम्रो जति पनि मिडियाकर्मीहरू आउनु भएको छ, उहाँहरूलाई पनि हाम्रो विशेष आन्तरिक हृदयबाट नै हाम्रो सम्पूर्ण टोलीको तर्फबाट विशेष आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
यसरी नै हाम्रो अर्गनाइजिङ कमिटीका एक सक्रिय सदस्य हुनुहुन्छ। अहिलेसम्मको जुन पेसेन्टको निम्ति तपाईँहरूले यो जुन पहल गर्नुभएको छ, यो पेसेन्टको निड कति छ, कति चाहिँ उहाँहरूलाई जरुरत छ पेसेन्टको यो विषयमा?
नमस्कार, म सञ्जीव भण्डारी। विशेष के भने सीता राई जो मृगौला रोगले ग्रस्त हुनुहुन्छ, उहाँ चाहिँ एकजना, उसको पति चाहिँ एकजना मजदुर काम गर्ने, होइन, उनी अब घरको गृहिणी, उसको सासु ससुरा पनि एकदमै उहाँहरूको आर्थिक अवस्था एकदमै नाजुक छ, जो चाहिँ हाम्रै गाउँको नजिकै छिमेकी हो। र उहाँहरूलाई अब यसरी खातामा उठाउँदाखेरि, होइन, सहयोग गरौँ भनेर खातामा उठाउँदा मान्छेलाई कति दिन्छ, 100 रुपियाँ, 50 रुपियाँ, 200 रुपियाँ कति दिन्छ र, दिँदैन नि त। त्यस्तो प्रकारले उहाँको चाहिँ दुइटै मृगौला खराब भएकोले गर्दा चाहिँ त्यो चाहिँ फेर्नुपर्ने भएकोले गर्दा मोटामोटी 7देखि 8 लाख रुपियाँ खर्च लाग्छ भन्दैछ, अब भेलोर लानुपर्ने। त्यसले गर्दा चाहिँ उहाँलाई केही गरौँ न त, होइन, हाम्रो मानवता भएर पशुले पनि आफ्नो निम्ति खानु लाउनु त आफ्नो गरिहाल्छ नि उनीहरूले, होइन, तर हामी मानवताले चाहिँ कसैको ज्यान बचाएर कसैको निम्ति केही गरौँ भन्ने एउटा भावना लिएर नै आज हामीले यो कार्यक्रम गर्दैछौँ। र यसमा जति पनि हामीलाई जति पनि पैसा सङ्कलन हुन्छ, त्यो चाहिँ हामी सीता राईको स्वास्थ्यको लागि हामी एकदम त्यसमा खर्चिनेछौँ भन्ने हाम्रो आफ्नै तर्फबाट, हाम्रो व्यक्तिगत हिसाबले पनि हामीले पहिला पैसा उठाएर पनि दियौँ उहाँलाई, तर त उहाँलाई अलिक धेरै खर्च लाग्ने भएको कारणले गर्दा केही त गरौँ भन्दाखेरि चाहिँ हाम्रो एकजना मित्र हुनुहुन्छ पिङ्कु गुरुङ, अहिले भएको भने उहाँ चाहिँ इजरायलमा हुनुहुन्छ, अहिले घर आउनु भएको छ। उहाँले धेरै वर्षदेखिको उहाँको सोच गाउँमा केही प्रोग्राम गरौँ न भन्ने। हाम्रोमा चाहिँ आजभन्दा 5 वर्ष अगाडिसम्म बाटो थिएन, हामी हिँडेरै जानुपर्ने र एकदमै दुर्गम स्थान थियो। र 5 वर्ष अघि बाटो बन्नेको कारणले गर्दा चाहिँ हाम्रो साथी पनि उता इजरायलमै थियो र उहाँले चाहिँ बाटो बन्नेपछि चाहिँ एकपल्ट गाउँमा केही प्रोग्राम गरौँ भन्ने दैव संयोगले भनौँ, सीता राईको भाग्य पनि भनौँ है, उहाँलाई एउटा स्वस्थ बनाउनको निम्ति हाम्रो चाहिँ पहल थियो है। यो राम्रो भयो, हुन्छ पनि होला सायद। उहाँले नयाँ जीवन पाओस्, राम्रो होस्, उहाँको एकदमै स्वास्थ्य राम्रो होस् भन्ने हाम्रो चाहना छ। यही चाहनाले नै आजको यो कार्यक्रम हो हाम्रो।
र सपोर्ट कस्तो पाउनुहुँदैछ? जुन तपाईँले पहल गर्नुभएको छ नि, यहाँनिरको युवाहरू भयो, गाउँ लगायत सबै सहयोग गरिरहेको छ, तर त्यो रकम पुरा रूपले सबै त अहिले कलेक्सन भइसकेको छैन।
सपोर्ट चाहिँ कस्तो भन्दाखेरि अहिलेसम्ममा चाहिँ हामीलाई हाम्रो गाउँबाट देशमा विदेशमा जति पनि कार्यरत हुनुहुन्छ भाइ बहिनीहरू, केटाकेटीहरू जति पनि देश विदेशमा कार्यरत छन्, इभन यति मात्रै होइन, यही सिलगढीतिर काम गर्ने पनि जति पनि हाम्रो यो क्षेत्रको, हाम्रो यो नयाँ कमानको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूले हामीलाई एकदमै सहयोग गरिरहनु भएको छ। जति सक्दो उहाँहरूले जस्तो आफ्नो स्थिति छ, आर्थिक स्थिति छ, त्यो अनुसारले उहाँहरूले हामीलाई प्रत्येकले सहयोग गरिरहनु भएको छ। त्यसले गर्दा नै आज हामी यो कार्यक्रम गर्दैछौँ है। र पनि हाम्रो यहाँ वरिपरिको हाम्रो मित्रहरू, हाम्रो वरिपरिको गाउँलेहरू, उहाँहरूले पनि सहृदयले सहयोग गर्नुहुँदैछ। आशा छ अब राम्रै कलेक्सन भएर चाहिँ हामीले सीता राईलाई दिन सक्छौँ होला भन्ने अब यो भगवान्सँगै हाम्रो प्रार्थना छ होइन। जति सक्दो चाहिँ अब राम्रो कलेक्सन भयो भने चाहिँ हामीले सीता राईलाई बचाउन सक्छौँ, उहाँलाई राम्रो उपचार गर्न सक्छौँ भन्ने हाम्रो यो एउटा चाहना हो। अब यो चाहनालाई पुरा गर्नु भन्ने त अब एउटै भगवान्कै हातमा छ होइन। हाम्रो त के हो, हामीले त एउटै हो, यो प्रोग्राम अर्गनाइजिङ गरिदिने होइन, यसमा आएर चाहिँ तपाईँहरूले डोनेट गरिदिनुहोस् भन्ने हामी यहाँ केही राखेको छैन। जति दिनु सक्नुहुन्छ, 100 रुपियाँ, 50 रुपियाँ जति दिनुहुन्छ होइन, क्याम्प राखेको छौँ हामीले यहाँनिर। र सहृदयले जसले चाहिँ अब मानवताको नातामा है कसैको जीवन बचाउनको निम्ति केही गरौँ न त भन्ने भावना भएको व्यक्तिहरू, व्यक्तित्वहरू जति पनि हुनुहुन्छ उहाँहरू आएर यहाँनिर सहयोग गर्न सक्नुहुन्छ।
हुन्छ, धन्यवाद। क्यामेरा पर्सनलाई यता जहाँनिर डोनेसन ड्राइभ चलिरहेको छ, हाम्रो मृगौला जो पेसेन्ट हुनुहुन्छ उहाँको निम्ति यसरी यहाँनिर डोनेसन ड्राइभ चलिरहेको छ र यहाँको युवाहरू एकदम सक्रिय रूपले यो कार्य गरिरहेको छ। र अहिलेसम्मको के अपडेट के छ, तपाईँले कस्तो तरिकाले गर्नुहुँदैछ, सपोर्ट कति पाउनुहुँदैछ?
फर्स्ट अफ अल त दाहरूलाई पनि म welcome गर्न चाहन्छु होइन। तपाईँहरू नयाँ कमान जस्तो जग्गामा आएर तपाईँहरूले यो ब्रोडकास्ट गर्नुहुँदैछ होइन। तपाईँको क्वेसन चाहिँ कस्तो थियो भने यो चाहिँ कम्पलसरी होइन। If you want, you can come here होइन। तपाईँले जति पनि अमाउन्ट डोनेट गर्न सक्नुहुन्छ होइन, यो कम्पलसरी होइन। Entry is totally free. तपाईँहरू आएर पनि म्युजिकको मजा लिन सक्नुहुन्छ, इभिनिङको मजा लिन सक्नुहुन्छ। जो जसलाई चाहना छ होइन, जति पनि, चाहे 1 रुपी हो, चाहे जति पनि हो, तपाईँ डोनेट गर्न सक्नुहुन्छ। त्यो चाहिँ हामी कसै जो दादाहरूले जो भन्नुभयो किडनी पेसेन्ट होइन, उहाँलाई चाहिँ हामीले डोनेट गर्नुको लागि त्यो चाहिँ।
सपोर्ट कस्तो पाउनु?
अहिले सपोर्ट अहिलेसम्म त रिजल्ट त एकदम पोजिटिभै छ होइन। हजुर, कुनै पनि कुरो राम्रो कुरो गर्नुको लागि सबले अगाडि आउँछै आउँछ, त्यो त 100% छु हामी त्यसमा त होइन। रिजल्ट एकदम राम्रो नै छ अहिलेसम्म चाहिँ।
अहिले पेसेन्टको निम्ति 7 to 8 ल्याक्सको जरुरत छ है।
हजुर।
तपाईँले एउटा त्यो पार्ट अफ डोनेसन तपाईँले गरिराख्नु भएको छ।
हजुर।
र अझै कस्तो किसिमको सहयोगहरू आयो भने अझै पेसेन्टलाई हामीले पूर्ण सहयोग गर्न सक्छौँ भन्ने के लाग्छ?
हेर्नुहोस्, त्यो त अब के हो भने हामी हाम्रो तर्फबाट के गर्न सक्छु, म त्यसको चाहिँ एन्सर दिन सक्छु होइन। हाम्रो तर्फबाट हामी 100% लागेको छु होइन, हामी उहाँलाई सहयोग गर्नुको लागि। अब 7 to 8 lakhs भनेको अमाउन्ट ठुलो नै हो, सानो होइन, ठुलो नै हो। हामी एउटा कमानमा बसेको छु, 7 to 8 lakhs भनेको कमान अमाउन्ट ठुलो नै हो। यसमा चाहिँ के हो भने सबैले सपोर्ट गर्नुपर्छ, हामी मात्रै होइन। हामी आज एउटा सानो गाउँ भएर हामी सपोर्ट गर्दैछु भने मिरिक भ्याली होइन, मिरिक भ्यालीले पनि सपोर्ट गर्न सक्छ, किनभने आज उहाँलाई परेको छ भने भोलिको दिनमा अरू कसैलाई पनि पर्न सक्छ। यो चाहिँ हामीले चाहिँ एउटा थिम पनि राखेको छौँ, म्युजिक फर कज भन्ने होइन। अरू तपाईँको जो चाहिँ बजारमा हुनुहुन्छ उहाँले पनि यो सब चिज गरेर उहाँलाई हेल्प गर्न सक्नुहुन्छ।
Okay, thank you.
Thank you.
यसरी नै यहाँनिर पनि डोनेसन ड्राइभ अथवा यहाँनिर सञ्चालन समितिको मेम्बर्सहरू हुनुहुन्छ, के भन्न चाहन्छ यो समयमा?
म के भन्न चाहन्छु भने म एउटा यो संयुक्त नयाँ कमानको एउटा युवा हुनको कारणले म यसमा सबै हाम्रो युवावर्गहरू अथवा बाबा आमा बुजुर्गहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ। यसमा कतै आफ्नो छोराछोरी सम्झेर बुजुर्गहरूले सम्झिनु भएको छ कि मेरो छोरा, मेरो बुहारी, मेरो छोरी केही राम्रो होस् भन्ने एउटा मनमा चाहना लिएर नै यो हामीले एउटा सानो प्रोग्राम राखिरहेका छौँ। यसमा आउनुभएका सबै महानुभावहरूलाई यसमा धन्यवाद दिन चाहन्छु। यति भन्दै।
हजुर, यसमा चाहिँ खास गरेर अब हाम्रो मात्रै नभएर हाम्रो गाउँबाट जति पनि बिहा भएर जानुभएको चेलीबेटीहरू छ, उहाँहरूले पनि हामीलाई पुराभन्दा पुरा एकदम सपोर्ट गर्नुभयो है, आर्थिक उसको लागि होइन, फाइनेन्सियल उहाँहरूले सपोर्ट गर्नुभयो। यसमा पनि मेरो गाउँबाट बिहा भएर जानुभएको सबै चेलीबेटीलाई यसको लागि धेरै धेरै धन्यवाद। अन्त हाम्रो गाउँको जति पनि मतलब बुढो बुढो मान्छेहरूले पनि सबैले अब यसमा हामी मतलब बेसिकली हाम्रो अब बाटो थिएन, हामीले यस बाटोहरूलाई पनि मतलब धेरै दिन पहिला एक महिना अगाडि रिपेयर गर्दै आएर मतलब आज यहाँसम्म आइपुग्ने हामी उयो गऱ्यौँ होइन। हामी यसमा हाम्रो गाउँको जति पनि बुढाबुढीहरूले यो हप्ता पुरा महिनैभरि बाटोमा खट्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चाहिँ हाम्रो एउटा सानो गाउँ हो, यो सानो गाउँको नै एउटा मतलब केही अरूको लागि पनि इक्जाम्पल बनोस् भन्ने एउटा आशा राखेको छु। धन्यवाद।